दर्शकवृन्द, तपाईँ हामी कामको सिलसिला या यात्राको सिलसिलामा भोक लागिहाल्यो भने नजिकैको खाजा घरमा छिर्ने गर्छौँ। तपाईँ हामी खाजाको परिकारको बारेमा जति ध्यान दिन्छौँ र जति विचार पुर्याउँछौँ त्यति त्यहाँको वातावरणको बारेमा ध्यान पुर्याइरहेका हुँदैनौँ। तपाईँ हामीले खाजा मात्रै नखाइकन त्यस सँगसँगै धुलो पनि खाइरहेका हुन्छौँ। आज हामी रिपोर्टर सायमा बाहिरी वातावरणमा राखिएका खानेकुरा र त्यसले स्वास्थ्यमा पार्ने प्रभावका बारेमा कुराकानी गर्दैछौँ।
यहाँ त खासै मालपा सेल, जेरी, हलुवा सरी, समोसा, पकौडा सबै जे छ अनेक मिठाईहरू पाइन्छ। बाहिर भन्नाले कस्तो भन्नाले मान्छेले होइन, अब यसो हामीले साह्रो नआउने गरी राख्ने भन्यो भने अब माथिबाट ल्याउँदा मान्छेले यस्तो बासी सासी भन्नुहुन्छ होइन, अनि यहीँ राख्यो भने बरु साँच्ची हो भने लानुहुन्छ कि।
दर्शकवृन्द, सडक छेउछाउमा छ्याप छ्याप्ती खुलेका खाजा घरहरूले तपाईँ हामीलाई सुविधा मात्र दिइरहेका हुँदैनन्। दर्शकवृन्द, खाजासँगै हामीले रोगका कीटाणुहरू पनि खाइरहेका हुन्छौँ र धुलो पनि खाइरहेका हुन्छौँ।
बाहिर राखेको खानाले चाहिँ तपाईँको अब डस्ट पार्टिकल्स भयो प्लस फ्लाइजहरू भनेको झिँगा, सानो सानो किराहरू, भुसुनाहरू, तिनीहरूले अन्डा ले गरेर पछि गएर हामीले ग्यास्ट्रोएन्टराइटिस भन्छौँ, फुड पोइजनिङ, त्यो गराउन सक्छ।
दर्शकवृन्द, बजार अनुशासन कायम गर्ने भन्दै अनुगमन अगाडि बढाइरहेको सरकारको ध्यान यसप्रति पनि जानु आवश्यक देखिन्छ। क्यामेरामा सुशील बास्कोटालाई धन्यवाद दिँदै म ज्ञानेन्द्र पौडेल पनि रिपोर्टर साहेबबाट बिदा चाहन्छु। नमस्कार।